ऐतिहासिक लडाइँ लड्नुपर्ने बेला आएको छ। हामीले गुमायौँ भने यो दुःख, यो व्यथा, यो पीडा सहेर बचेको यही एउटा प्राण मात्रै गुमाउँछौँ, अरू केही पनि गुमाउँदैनौँ। हेर्नुहोस्, पायौँ भने हामीले के पाउँछौँ भन्दा यो देशको समग्र शासन सत्ताको बागडोर हाम्रो हातमा हुन्छ। यस कारणले गर्दाखेरि अब ऐतिहासिक कदम चाल्ने बेला आएको छ। देशको वास्तविक राजनैतिक लडाइँ अब सुरु भयो, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनलाई गिज्याउने र जिस्काउने काम गर्न थालिसकेका छन्। हिजोसम्म मङ्गोल नेसनल अर्गनाइजेसन कसैको निमित्त पनि टाउको दुखाइको विषय थिएन। हेर्नुहोस्, आज किन टाउको दुखाइको विषय बन्यो भन्दाखेरि एमएनओले एमाले माओवादी कङ्ग्रेस यसो गर्यो भन्दैन। हेर्नुहोस्, यसले के भन्छ भन्दाखेरि शासन सत्तामा बस्ने शासकहरूले एमाले माओवादी काङ्ग्रेस विभिन्न पार्टी भनेर ओल्लो भित्ताबाट पल्लो भित्ता, पल्लो भित्ताबाट पल्लो भित्ता पुर्याउने काम मात्रै गर्यो, यस कारणले बिउजिनु पर्यो मात्रै भन्छ एमएनओले। यही भित्र चेतनाको ढोकाहरू छ। यस कारणले गर्दाखेरि एमएनओलाई आज देशका शासन सत्तामा बसेका ती शासक वर्ग र ती तत्त्वहरूले एमएनओ उनीहरूको निमित्त घाँटीमा झुन्डिएको माउरीको गोला जस्तै भइसकेको अवस्था छ। यस कारणले गर्दाखेरि मैले तपाईँ सम्पूर्ण महानुभावहरूलाई अघि भनिसकेँ, तपाईँ हामीले यसरी स्वतन्त्र रूपमा बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, हिँडुल गर्न पाउने अधिकार यदि बचाउनु छ भने तपाईँले कसलाई बचाउनु पर्छ भन्दा तपाईँले कसलाई बचाउनु पर्छ? कसलाई बचाउनु पर्छ? एमालेलाई बचाएर पाइन्छ? कङ्ग्रेसलाई बचाएर पाइन्छ? कङ्ग्रेसले के भन्यो अस्ति? धर्मनिरपेक्ष होइन, फेरि सबैलाई करेकुरुप पार्ने हिन्दू राष्ट्र बनाउँछु भने कि भनेन? अनि हामी फेरि पनि कता लाग्ने भन्दा बाउको पाला बाजेको पालाबाट रुख फेरि त्यतै लाग्ने, कता लाग्ने? अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाउनको निमित्त अब त्यो अभियानमा लाग्ने। यसको निमित्त हामीले के पनि गर्नु पर्दैन। हेर्नुहोस्, फेरि 10 वर्ष कथित जनयुद्धमा जस्तो बन्दुक बोकेर हिँड्नु पर्दैन, विभिन्न विद्रोह पनि गर्नु पर्दैन। मात्रै के गर्नुपर्छ भन्दा निर्वाचनको बेलामा के गर्नुपर्छ भन्दा भोट हाल्ने बेलामा कसैको पनि कुरा नसुनिकन मैले हाल्दै गरेको मतले कसलाई अधिकार सम्पन्न बनाउँदैछु भन्ने कुरा बुझ्नुपर्छ। मैले अस्ति भर्खरै एउटा कुरा बताएको थिएँ विभिन्न माध्यमहरू मार्फत। देशमा अस्ति भर्खरै एउटा कम्पिटिसन चलेको थियो, भोइस अफ नेपालको कम्पिटिसन। थाहा छ तपाईँहरूलाई? थाहा छ? गीत गाएर प्रतिस्पर्धा गर्ने थाहा छ तपाईँहरूलाई? एकचोटि हात उठाउनुहोस् त। हो, भोइस अफ नेपालको कम्पिटिसन अस्ति भयो। त्यो भोइस अफ नेपालमा तपाईँलाई मन परेको मान्छेलाई जिताउनु पर्यो भने तपाईँले के गर्नुपर्छ? तपाईँले के गर्नुपर्छ? भोट हाल्नुपर्छ। त्यहाँनिर एउटा भोट हाल्दा तपाईँको पैसा कति जान्छ? पैसा कति जान्छ? 10 रुपियाँ पैसा जान्छ एउटा भोट हाल्नु पर्यो भने। तपाईँले 10 रुपियाँको दरले हालेको भोटले गीत गाउने एउटा मान्छे जित्छ। त्यो गीत गाउने मान्छेले तपाईँलाई राजनीतिक अधिकार दिन्छ, आर्थिक अधिकार दिन्छ, धार्मिक अधिकार दिन्छ, शैक्षिक अधिकार दिन्छ, सामाजिक तथा सांस्कृतिक अधिकार दिन्छ। यो सबै अधिकार कसले दिन्छ? राजनीति गर्ने मान्छेले दिन्छ, अरूले दिँदैन। फेरि राजनीति गर्ने मान्छेले दिन्छ। अनि राजनीति गर्ने मान्छेलाई भोट हाल्ने बेलामा तपाईँको पैसा खर्च हुन्छ? हुँदैन। अनि किन भोट नहाले हामीले? हामीले भोट किन नहालेको आजसम्म? चुनावमा कुखुराको भालेमा भोट माग्न गयो भने त के भन्छ? कति दिन्छ पैसा भन्छ कि भन्दैन? तपाईँलाई राजनैतिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा, शैक्षिक रूपमा, सामाजिक तथा सांस्कृतिक रूपमा अधिकार सम्पन्न बनाउने चुनावमा भोट हालिदिनुहोस् भन्दा हामी कति पैसा पाइन्छ, भोट के पाइन्छ भनेर सोध्छौँ। भोइस अफ नेपालमा 10 रुपियाँ खर्च गरेर जिताएको मान्छेले केही पनि दिँदैन, त्यसलाई चाहिँ 10 रुपियाँ खर्च गर्छ। मूर्ख को रहेछौँ भन्दा आजसम्म को रहेछौँ? तपाईँ र हामी आजसम्म मूर्ख भएका रहेछौँ। मूर्ख पनि कस्तो खालको मूर्ख भन्दा हात्ती जस्तै मूर्ख। एउटा हात्ती परिकल्पना गर्नुहोस् त, चाह्यो भने हामी अहिले उपस्थित भएको हामी यहाँ झन्डै 2-3 हजार मान्छे छौँ।
एउटा हात्ती ल्याएर यहाँ बवन्डर मचायो भने हामी 2-3 हजार मान्छेलाई तल आउन सक्छ कि सक्दैन? सक्छ। तर त्यहीँनिर त्यो 2-3 हजार मान्छे तल आउन सक्ने हात्तीलाई एउटा माउतेले उसकै सुँडबाट मलाई चढाएर माथि पिठ्यौमा पुरा भनेपछि सुँडले उठाएर पिठ्यौमा पुऱ्याउँछ। अनि पिठ्यौमा पुऱ्याइसकेपछि माउतेले के गर्छ? घन हानेर देब्रे भनेपछि देब्रे जान्छ, दाहिने भनेपछि दाहिने जान्छ। हो, त्यो हात्ती जस्तै मूर्ख रहेछौँ हामी। शक्ति सबै हामीमा छ, तर अरूको अरन खटन मान्ने मान्छे भएर बसिराखेका रहेछौँ। हात्ती जन्मिने बेलामा जहिले पनि तपाईँले याद गर्ने गर्नुहोस्, हात्ती जन्मिने बित्तिकै त्यो हात्तीको बच्चाको खुट्टामा मोटो साङ्लाले बाँधिदिन्छ मान्छेले। त्यो हात्ती जन्मिसके पछाडि उसलाई थाहा हुन्छ, म मेरो आमाको गर्भबाट जन्मिने बेलामा स्वतन्त्र भएर जन्मेको मान्छे, स्वतन्त्र भएर जन्मेको प्राणी, यो कसले ल्याएर चाहिँ मेरो खुट्टामा के बाँधिदियो भनेर त्यसबाट फुत्केर भाग्नको निमित्त त्यो हात्तीको बच्चाले त्यहाँनिर चाहिँ आफ्नो खुट्टा हल्लाउँछ, भाग्न खोज्छ। आज गर्छ सक्दैन, भोलि गर्छ सक्दैन, पर्सि गर्छ सक्दैन। यसरी गर्दा गर्दै एक वर्ष बित्छ, सक्दैन उसले, त्यो हात्तीले त्यो साङ्ला चुडाउन सक्दैन। एक वर्ष पुगे पछाडि त्यो मान्छेले के गरिदिन्छ? त्यो हात्तीको खुट्टाको साङ्ला चुडालिदिन्छ। हो, त्यति बेला त्यो हात्तीको दिमागमा के परेको हुन्छ? मैले चाहेर पनि मेरो खुट्टाको यो साङ्ला चुडाएर भाग्न सक्दिनँ भन्ने उसको मानसिकतामा परिसकेको हुन्छ। अनि हात्तीको खुट्टाबाट त्यो साङ्ला चुडालिदिँदा पनि त्यसको मस्तिष्क चाहिँ कस्तो हुन्छ भने, म यो मान्छेलाई चाहिँ ढलाउन सक्दिनँ, लडाउन सक्दिनँ, यसले जे भन्छ त्यही मान्नुपर्छ भन्ने पारिसकेका हुन्छ। हो, यसै गरी तपाईँ हामी नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोललाई के पारिदिइसकेको छ भन्दा, देश कसले चलाउने भन्दा टुप्पी कसेर पढ्नेले चलाउने भन्ने बनाइदिएको छ। गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमालले चलाउन सक्दैनन्, किनकि यिनीहरू पढ्ने बेलामा जाँड रक्सीमा रमे। जाँड रक्सीमा रमेको होइन, हेर्नुहोस्, कानुनी रूपमा तपाईँ हामीलाई जाँड रक्सीमा भुलिन बाध्य बनाएको हो। यस कारणले गर्दाखेरि आजसम्म तपाईँ हाम्रो मानसिकतामा र मस्तिष्कमा चाहिँ के छ त भन्दा, हात्तीको खुट्टामा लगाइदिएको साङ्ला जस्तो एउटा साङ्लो छ। अब तपाईँ हामीले निर्णय गर्नुपर्छ, त्यो हात्तीले चाहेको खण्डमा एक वर्ष पुगेको वयस्क हात्तीले खुट्टा उचालेर पछारेपछि के हुन्छ? त्यो साङ्ला चोडिन्छ। त्यो साङ्लोमा बाँध्ने मान्छे एकजना होइन, उसले 10 जना तलाउन सक्छ। त्यसै गरी अब तपाईँ हामीले के गर्नु पर्यो भन्दा, हात्तीले जति बेला आफ्नो खुट्टाको साङ्ला चुडालेर स्वतन्त्र हुनको निमित्त खुट्टा उचालेर बजार्ने निर्णय गर्छ, निर्णय गरेपछि स्वतन्त्रता पाउँछ। त्यसै गरी अब तपाईँ हामीले यो देशमा भएको मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा बाहेकका अन्य सबै राजनैतिक दलहरूबाट बाहिर निस्किनको निमित्त त्यो हात्तीले आफ्नो खुट्टा बजारेर साङ्ला चुडाले जस्तै अब सबै राजनीतिक दलबाट टकटकी नै एउटा ऐतिहासिक निर्णय गर्नुहोस्। देश र देशको सत्ता तपाईँको हातमा हुनेछ। यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको समस्त तहको नेतृत्व पङ्क्ति तयार भएर आइसकेको छ। अब यो देश नेपाल भाषण र नाराबाजीले होइन, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको असली अभ्यासबाट मात्रै देश परिवर्तन हुन सक्छ। आज देशमा के भनिदिएका छन् भन्दा, यो धर्मनिरपेक्षको कारणले समस्या भयो भनिदिएका छन्। यो धर्मनिरपेक्ष भनेको बहुसंख्यक धर्म मान्ने मान्छेको अधिकार भन्दा पनि अल्पसंख्यक धर्म मान्ने मान्छेहरूको चाहिँ अधिकार सम्पन्न गराउने व्यवस्था हो। खासमा भोलि गएर देश हिन्दू राष्ट्र होला, मुस्लिम राष्ट्र होला अथवा क्रिस्चियन राष्ट्र होला, जुनसुकै राष्ट्र होला, हिन्दू राष्ट्र हुने बित्तिकै अरू कुनै पनि धर्मले फुल्ने र फल्ने मौका पाउँदैन। मुस्लिम राष्ट्र हुने बित्तिकै अरू कुनै पनि धर्मले फुल्ने र फल्ने मौका पाउँदैन। क्रिस्चियन राष्ट्र हुने बित्तिकै पनि फेरि अरू कुनै पनि धर्मले फुल्ने र फल्ने मौका पाउँदैन। यो देशमा अहिन्दू मङ्गोल, बुद्धिस्ट, क्रिस्चियन, सिख, जैन, यो हामी सबै फल्ने र फुल्न पाउने व्यवस्था भनेको चाहिँ त्यो केवल धर्मनिरपेक्ष मात्रै हो। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले केवल एकजना व्यक्तिलाई हेरेर यो धर्मनिरपेक्षको निमित्त लडाइँ लड्नु भएको होइन। नेपालको अल्पसंख्यक समुदाय, नेपालको अल्पसंख्यक धर्म मान्ने मान्छेलाई समेत अधिकार सम्पन्न बनाउनको निमित्त उहाँले यो धर्मनिरपेक्षको लडाइँलाई वकालत गरेर अगाडि ल्याउनु भएको हो। आज देशमा एउटा नाम मात्रैको आँकडा ल्याएर हिन्दूहरूको जनसङ्ख्या व्यापक छ, हिन्दू राष्ट्र बनाऊ भनेको छ। भोलि हिसाब गऱ्यो भने हालत के हुन्छ भन्नुहोस् त?
अघि नै पूर्ववक्ता केन्द्रीय सदस्यज्यूले कुरा गर्दै हुनुहुन्थ्यो, एउटा जिल्लाको जनसङ्ख्या 2,63,000, मतदाता झन्डै 2,40,000। 18 वर्षको मुनिको मान्छेको गणना नै छैन, मतदाता नामावली नबनाएको मान्छेको गणना नै छैन। हो त्यस्तै एउटा कपोल कल्पित आँकडा ल्याएर एमएनओ र नेपालको बृहत्तर नेपाली नागरिकसँग नलड्नको निमित्त ती तत्त्वहरूलाई मेरो सुझाव छ उहाँहरूलाई, किनकि त्यो लडाइँले तपाईँहरूलाई सफल बनाउँदैन। हेर्नुहोस्, त्यो मेरुदण्ड बिनाको लडाइँले तपाईँहरूलाई सफल बनाउँदै बनाउँदैन। आज देशमा किन कङ्ग्रेस सफल भएन भन्दा मेरुदण्ड बिनाको लडाइँ हो त्यो। एमाले किन सफल भएन भन्दा त्यो पनि मेरुदण्ड बिनाको लडाइँ हो। माओवादी किन सफल भएन, त्यो पनि मेरुदण्ड बिनाको लडाइँ हो। नेपाल विकास र परिवर्तनको मेरुदण्ड के हो भन्दा यो देशको हामी बृहत्तर 80% बहुसंख्यक मूलवासी मङ्गोल चाहिँ यो देशको मेरुदण्ड हो। यो देशको मेरुदण्डलाई नजरअन्दाज गरेर परिवर्तन गर्छु भने त्यो कहिले पनि सम्भव हुँदैन। यस कारणले गर्दाखेरि म तमाम उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूप्रति म अपिल गर्न चाहन्छु कि दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले पनि 27 वर्ष धैर्य गरेर त्यहाँको कालाहरूको अधिकार दिलाएर छाडेका थिए। अमेरिकामा अब्राहम लिङ्कनले 13 चोटि चुनाव लडेर 13 चोटिसम्म हार्दाखेरि पनि नआत्तिकन धैर्यता राखेको कारणले गर्दाखेरि 13 चोटिको चुनाव हारेर अर्को पटकमा चुनाव जितेर श्वेत र अश्वेत बीचको खाडललाई पुर्ने काम गरेका थिए। र नेपालमा पनि मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको आज 35 वर्ष पुगेको छ। यो धैर्यताको कारणले हामी आइपुगेका छौँ। हामीलाई विचलित बनाउनको निमित्त विभिन्न तत्त्व सक्रिय हुन्छ, उत्तेजनामा ल्याउने, लडाइँ लडाउने, विभिन्न काम गर्ने। म ती सबै तत्त्वहरूप्रति अपिल गर्न चाहन्छु र उहाँहरूलाई सुझाव दिन चाहन्छु, मङ्गोल नेसनल अर्गनाइजेसन एउटा वैचारिक बाटो तय गरेर हिँडिसकेको सङ्गठन हो। सँगसँगै हामीलाई के थाहा छ भन्दा तपाईँले एउटा फुलबारीमा गएर हेर्नुहोस् त, फुल फुलिराखेको रुखमा एउटा कोपिला फुल हुन्छ, एउटा फुलिराखेको फक्रिएको फुल हुन्छ, त्यहीँनिर फक्रिएर पनि ओइलाइसकेको फुल, तीन किसिमको फुल देख्नुहुन्छ। त्यो कोपिलाको प्रक्रिया के हुन्छ भन्दा फक्रिन्छ, फक्रिएपछि ओइलाउँछ। आफ्नै छेउमा फक्रिएर पनि ओइलाएर गइराखेको फुललाई पनि हेरेर एउटा कोपिलाले के गर्दैन भने म पनि भोलि फक्रिएर के नै गर्न सक्छु र अन्तिममा ओइलिएर नै जाने हो, त्यस कारणले किन फक्रिनु र भनेर कोपिलाले फक्रिने अभ्यास त्याग्दैन। हेर्नुहोस्, त्यो कोपिलाले फक्रिएर ओइलिएर जाने बाटो नै अपनाएर जान्छ। यस कारणले गर्दाखेरि तपाईँ हाम्रो अगाडि हामी हार्ने लडाइँ होइन, निश्चित रूपमा जित्ने लडाइँ भएको कारणले गर्दाखेरि हामी विचलित नभइकन मङ्गोल नेसनल अर्गनाइजेसनलाई आधार बनाउँदै देशमा रहेका सबै राजनैतिक दलहरू, त्यो कसैको पनि नाम लिन जरुरी छैन, राजनैतिक दलको नाम फरक होला, चुनाव चिन्ह फरक होला, झन्डा फरक होला, व्यापार एकै ठाउँमा हुन्छ, बिजनेस एकै ठाउँमा हुन्छ, लन्च डिनर एकै ठाउँमा हुन्छ। हेर्नुहोस्, नाता आफन्त गोता एकै ठाउँमा हुन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको अन्य राजनीतिक दलको नेताहरूसँग हाम्रो व्यापार पनि मिल्दैन, हाम्रो डिनर पनि, हामी खाना खाने बेला पनि सँगै हुँदैनौँ, खाजा खाने बेला पनि हुँदैनौँ, विवाहबारी पनि चल्दैन। भनेपछि के बुझ्नु पर्यो भन्दा नेपालमा चाहिँ दुईटा विपरीत राजनीतिक दल त्यो कोही छ भने एउटा देशमा भएका गार्लम गुर्लम सबै राजनीतिक दल एकातिर छ अनि मङ्गोल नेसनल अर्गनाइजेसन एकातिर छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। त्यो नबुझेसम्म परिवर्तन हुँदैन। अब फेरि हामीले यसमा बुझिहालौँ, नेपालको सबै राजनीतिक दलको विपक्षी राजनीतिक दल हामी हौँ भनेर हामीले उद्घोष गर्दै गर्दा हामीले के बुझ्न जरुरी छ भन्दा चान्चुने चुनौती खडा गर्दैनन्, भयङ्कर चुनौती दिन्छन् भने पनि हामीले स्वीकार्नु पऱ्यो नि परेन। प्रधानमन्त्री उसकै, राष्ट्रपति उसकै, शासन उसकै, प्रशासन उसकै, कस्तो लडाइँ लडेको होला एमएनओले, कल्पना गर्नुहोस् त। मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक लडाइँ भनेको अदृश्य राजनीतिक लडाइँ, तर यसले दिने अधिकार नेपालको समस्त नागरिक, यो देशमा रहेका 80% बहुसंख्यक मूलवासी मङ्गोलहरू पनि र 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूलाई पनि अधिकार सम्पन्न बनाउने राजनीतिक लडाइँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक लडाइँ हो। यसैले गर्दाखेरि तपाईँहरू सबैजनाले यो कुरालाई ध्यान दिइदिनु हुनको निमित्त विशेष अनुरोध गर्दै यस मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको सबलीकरण गर्दै यही अधिकारले मात्रै तपाईँ हामीलाई यो देशमा संरक्षित गर्छ। त्यसको निमित्त तपाईँ हामीले पनि अब यो कुरालाई अपनत्व गर्न आवश्यक छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै, समयको पाबन्दीलाई ख्याल गर्दै, अस्तिको बन्द सत्रबाट यस धादिङ जिल्ला सभा आजभन्दा करिब 10 वर्ष अगाडि भएको धादिङको प्रथम जिल्ला अधिवेशन 2070 सालमा मैले अघि तपाईँहरूलाई स्मरण गराइसकेको छु। त्यो अधिवेशनमा म आफै स्वयं जिल्ला सभा धादिङको सचिव पदको भूमिका लिएर यो सङ्गठन बढाउने अभियानमा लागेको थिएँ। आज जिल्ला सभा धादिङको छैटौँ अधिवेशन सम्पन्न गर्दै गर्दाखेरि वीरबहादुर तामाङज्यूको अध्यक्षतामा 34 सदस्यीय एउटा बलियो टिम जिल्ला सभा धादिङले प्राप्त गर्न सफल भएको छ। अब यो सङ्गठन जिल्ला सभा धादिङभित्र मात्रै नभएर समग्र देशभरि अस्ताउन नदिनको निमित्त तपाईँहरू सबैजनाले मलजल गर्न जरुरी छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अस्तिको बन्द सत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण निर्वाचित पदाधिकारीहरूलाई अग्रिम कार्य सफलताको शुभकामना। तपाईँहरूले चाल्ने हरेक कदमहरूमा म सङ्गठनको केन्द्रीय प्रवक्ता रहेको भए तापनि तपाईँहरूको प्रत्येक पाइलामा मेरो पनि सारथीको पाइला तपाईँहरूले टेकेको पाइलामाथि हुनेछ भन्ने कुराको विश्वास यहाँहरूमा दिलाउँदै सङ्गठनको अग्रज व्यक्तिहरू ड्यासमा हुनुहुन्छ, उहाँहरूको पनि सम्बोधन तपाईँहरूले सुन्नुपर्ने हुने भएको कारणले गर्दाखेरि समयको पाबन्दीलाई ख्याल गर्दै तपाईँहरूको बिचबाट म अहिलेको निमित्त बिदा लिन चाहन्छु। हस्त